So hello, what's up guys, good morning everyone, it's me Sandesh. Today I'm going to Shivapuri Peak. पिकसम्मको hike गर्दैछौँ होइन। आधा बाटो हामीले कभर गरिसक्यौँ। हजुरहरूलाई स्टार्टिङदेखि एन्डसम्म सबै देखाउनेवाला छु मैले होइन। हामी चाहिँ अराउन्ड 2 आवर्स हिँडिसक्यौँ। हिँडेर झुत्नु थाकेको छ, कन्टिन्यू हिँडेको। अनि फेरि सिडी अगाडि। 1 hour hike, 10 minute rest. ल हामी चाहिँ अब ठ्याक्क 1.3 आवर्सको हाइक बाँकी छ, ए 1.5 आवरको। हामी चाहिँ माथि पुगिसक्यौँ। हाम्रो दुईवटा अल्छी केटाहरू पनि आए, हरिश दाई र यो शिशिर भाइ भयो। बाबु के बोल्दा? के बोल्न?
त्यस्तो
बोल्न त्यसले भाइ ड्रिपीवाला पऱ्यो। अब चाहिँ हामीलाई अलिक सजिलो हुन्छ, सिडीभन्दा प्लेन बाटो छ नि त्यो। अब चाहिँ हजुरहरूलाई म बाटोको भ्यू अलिअलि देखाउँदै र माथि पुगेपछि अरू कुराहरू गर्दै जाउँ ल। अब चाहिँ छिटो हिँडिराख्नुपर्छ, किनकि हामीहरूले 2 आवर्स भइसक्यो हिँडेको। 2 आवर्समा हामीले कति 2780 मिटरमा पुगेको छ। स्लो छ बोर्ड। ल अब चाहिँ सजिलो रहेछ। अगाडि खाली ठाउँ चाहिँ केटा हो। ल साथीहरू हामी चाहिँ माथि पुग्यौँ। पिकमा त पुगेको छैन, तर अलिअलि लाइक ग्राउन्ड जस्तै पिकनिक स्पोट जस्तै रहेछ यहाँ। यहाँ चाहिँ सबैजना खाजा खाँदै बस्छ। हामी चाहिँ छिटो छिटो हाइटमा पुगेर अरू कुरा गर्ने। हाइटमा त हाइटमै छ यार। ल हामी चाहिँ अलि घनघोर जङ्गलमा पुगिसक्यौँ।
कपिराइट लाग्ला अहिले। त्यसको
मैले अर्को ऊ हाल्छु,
पसलमा एउटा मात्र केटी हुन्छ, अनि त्यसलाई गरेर अब मोमो चाहियो अरे मलाई छिट्टो गरेर, अहिलेसम्म के टाउको हेरेर बस्छु गरेर के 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 भन्छ।
भन्न त्यस्तै हालिराख्नुपर्छ कि
बा क्यामेराको अगाडि यो
सब हालिदिइराख्नु युट्युबमा।
लाई पनि पजल बुझाउन सक्छ।
तलैदेखि बनाउनु भन्नु न, गेटदेखि।
अँ त्यो बनाउनु पर्ने, त्यो गेटको सिन त अहिले जाने बेला उठाए।
कस्तो
बोल न के छ र। यो चाहिँ हाम्रो शिशिर कुले भाइ सानो झरना रहेछ,
यतादेखि पनि बग्दो रहेछ यार, दुईपट्टि बाटो रहेछ हेर्न।
ऊ माथिबाट आएको छ। यता पनि
त्यसलाई अनि
सानो वाटर क्रसिङ।
पनि 35,000 दिएर अलि ठिकठाक चल्ने गराएर
म यही गीतमा हाल्छु, एउटा हिँडेको मेरो हाल्छु, म स्टोरी हाल्छु। म चाहिँ आफ्नो बाटो यो लाइन।
बाटो बल्ल घाम देख्न पायो यार बिहानदेखि अहिलेसम्म।
तेल हाले अनि नुन हाले त्यही पनि हुन्न।
कहाँ
अबे भए झर्नामा हो क्या।
कसको ठाउँमा पुग्यौँ त, यो कहाँ हो यो?
हाँसेर बाँचेर कति भुलाउ कि म तिमीलाई।
ल अब माथि। ल यहाँ त शिवको मन्दिर, ए गुफा छ त यार, जाऊँ भित्र जाने हो,
या छिर्नुपर्छ कि
एकचोटि हेरौँ न लाइट बालेर।
जान हेर। ए यहाँ हो गुफा त, यी बागद्वार हो। ल ल हामी चाहिँ ल बागद्वार पुग्यौँ।
माथि गयो भने
ल हामी त एउटा शिवको मन्दिर, शिवलिङ्ग, त्रिशूल यहाँ उता पनि रहेछ। ए ऊ यता के छ? ल अब हामीलाई अझै 25देखि 40 मिनट लाग्छ अरे पुग्न माथि, बोर्डमा लेखेको अनुसार, तर हामी चाहिँ अलिक छिटै पुग्छौँ। सानो वाटरफल जस्तो रहेछ यहाँ। अब चाहिँ हामी माथि चढ, माथि यहाँ गुम्बा जस्तो रहेछ, बागद्वार गुम्बा। बागद्वार गुम्बा बन्द रहेछ अहिले चाहिँ। माथि आश्रम
यो के हो बे?
हामीले पानी भर्छौँ। नछौ न त्यो जे भयो नि हो, नछौ भनेपछि नछौ न,
के हो? अब मैले नछुनुभन्दा अगाडि छु।
मलाई के थाहा तैँले छुन्छस् भन्ने।
चाहिँ हामीले यहाँ पानी भरेर माथि चल्छौँ। अब हामीलाई 20-25 मिनट लाग्छ, धेरै त लाग्दैन। पिकमा पुगेपछि म हजुरलाई देखाउनेवाला छु। फाइनली हामी चाहिँ पिकमा पुग्यौँ। अब चाहिँ यहाँदेखि तपाईँहरूलाई कस्तो लागिरहेको छ यार, भ्यू देखिन्छ कि नै थाहा छैन, तर जे जस्तो छ त्यो चाहिँ देखाइरहेको छु। सबैले माया गरिदिनु होला। अलि लड्दै पड्दै भयो नि। आहा, यहाँ कुन शिवपुरी बाबाको स्ट्याचु रहेछ। देखिन्छ कि पनि देखाएको छैन, मुस्किल होला। यहाँको बोर्ड हेऱ्यौँ, हामी कहाँ पुग्यौँ। Altitude 2732मा पनि रहेनछ भ्यू धेरै पुग्यो। त्यो होस् शिवपुरी पिक। ल, भर्खरै घाम लागेको थियो, भर्खरै यस्तो भइदियो। उसुन लागि दामी भ्यू देखिन्छ क्या यहाँदेखि लाग्यो कि होइन। नेसनल पार्क भन्छ, फोहोर नगर भन्छ, तर फोहोर बाहेक केही पनि छैन यहाँ। चाहिँ यस्तो फोहोर त नगरौँ साथीहरू, कसैले पनि।
शम्भु खुसी हुने बुढी।
ल दौडे दौडे।
कति टाइम लाग्छ?
अब आरामले हिँड्दा गएपछि 20 minutes. Yes, come fast bro. अन्त फेरि यत्रो 3.5-4 घन्टा हिँडी हिँडी आयो। जाने बेला चाहिँ एकैछिनमा भुटुङ टुङ टुङ दौडिँदै पुग्ने भयो हामी। बाटो त स्लिपरी छ किनकि पानी परिरहेको थियो हिजोदेखि होइन। माथिको चाहिँ वेदर अलि भएन क्या आज, सनी डे भयो भए चाहिँ दामी भ्यू देखिन्थ्यो र भ्यू नै हेर्न पाएन हामीले। आयो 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 आयो। ल ल साथीहरू, यहाँ पानी परेको अवस्था, पानी परेको बेला हामीले रेनकोट लगाएर हिँडिराखेको छौँ। रेनकोट हाम्रो एउटा छाता कहाँ गायब भयो सुचित भाइले गर्दा। चोर जस्तो देखियो होला, त्यही पनि के गर्नु अब, मान्छे जति राम्रो भयो भने सबैलाई मन पर्दैन होइन।
यो म पुग्यो है त। Welcome to Sandesh moto vlog.
मेरो एलिस चाहिँ आउँदै हुनुहुन्छ।
मोटो मान्छेको मोटो भ्लग।
मेरो च्यानलको नाम चाहिँ मोटो भाइब X09। ल अब हामी चाहिँ यहाँबाट लेफ्ट लागेपछि हामी नागी गुम्बा पुग्छौँ। यत्रो हिँडिसकेको छ हामीसित चाहिँ अराउन्ड 4 आवर्स छ होइन। 4 आवर्समा त हामी मजाले त्यहाँ गएर तल पुगेर बसेर एन्ड त्यहाँदेखि सब जे जे गर्न मन छ गरिहाल्छौँ हामीले। ल 1 घन्टा छ यहाँदेखि नागी गुम्बा, मजाले पुग्छ हामी। ल हामी चाहिँ गुम्बामा फोटो खिच्न पाएन हामीले होइन, फोटो त खिच्न मन थियो तर के गर्नु पानी पऱ्यो। एउटा चाहिँ क्लिक फोटो एउटा साइडमा बाहिर चाहिँ उडेको जस्तो देख्नुभयो।
ओए भ्लगमा लिएन।
अब चाहिँ हामी जाँदैछौँ आफ्नो घरतर्फ होइन।
हामी माथि त धेरै हाइटमा छौँ यार हामी, तर केही देखिँदैन फोनबाट, केही नै देखिँदैन। हामी हाइटमा छौँ तर के भन्नु, हामी तल गएको थियौँ नि त एलेक्सा लिन त्यहाँसम्म।
के हुन्छ अझै अलि तल 500 मिटर अलि तल है।
हँ? अनि प्लेनहरू पनि देखिरह नि त्यहाँ, तर के गर्नु हाम्रो फोनले भेट्दैन पो।
आँखाले त भेट।
28,000 त मै हिँडिसकेँ।
मेरो 35,000 पुग्यो होला।
ओए मसँग पैसा छ भने मोबाइलमा के उसमा रिचार्ज छ भने अनि त्यो मेरो डाटा अन हुन्छ, त्यो अन हुँदा नि पैसा नकाटिने कसरी गराउने?
कस्तो अन हुँदाखेरि काटिहाल्छ नि डाटा त।
काटिन्छ तेरो?
काटिहाल्छ।
काट्दैन नि एनसेलको।
त्यही त भनेको, कसरी गराउने भन्दा
ए आफै
कसरी गराउने आफै हो।
आफै होइन।
अँ
ए
ट्रस्ट हुनु पऱ्यो एनसेललाई तिमीमाथि।
एनसेलको त भरोसै लागेको छैन मलाई।
एनटिसीको लाग्छ?
अँ एनटिसीको
एनटिसी काठमाडौँ चल्दैन फेरि राम्रो।
त्यही त भनेको। यो तर जस्तो नि एनसेलले मेसेज हाने हानेको गर्छ।
कम सम्झिन्छ एनसेलले यहाँ।
चुक हुन्छ त्यत्रो
अहिले ठ्याक्कै जाँदा फेरि हात खुट्टा अहिले
कडा किडिक कुडुक भन्दा। यहाँबाट आउँदा झर्दा फेरि खसेर हात खुट्टा पट्याक पिटिक पुटुक पट्याक पिटिक पुटुक होला नि फेरि।
ओए
हामी गेटमा पुग्यौँ। अब हाम्रो न्यू भ्लग स्टार्ट हुन्छ, अब हाम्रो नयाँ नयाँ भिडियो स्टार्ट हुन्छ।
किन बे?
अनि अब बनाउनु पर्ने गेटमा पुगेपछि
ए अब स्टार्टिङ हुन्छ भन्न भिडियोको।
त्यही त, अब स्टार्ट भइरह त। यो त नयाँ हो नि त।
हामी चाहिँ माथि जाँदैछौँ अब होइन, पहिलो एक भन्छ यो बुढी पिक गर्नु
ल
मेरो घाँटी च्याप यो
जाँदैछ।
कुले भाइ हजुर
तपाईँ मृत्यु
पागल हो। ओए यता हेर्न त, देशी हो।
ए नो। अब यहाँ त हामी कहिले आइन्छ बे?
आएनौँ नि हामी, यो नयाँ बाटो हो नि।
होइन साँच्चै भन्न
अँ नयाँ बाटो हो कि? अँ त हेर्दा शिशिर तेरो मिजु
तैँले कति पढाउँछस्?
ओए आइज नि त।
ओ तेरो। फाइनली हामी तल पुगिसक्यौँ। माथिबाट त एउटै भ्यू हेर्न पाइएन, त्यही नि के गर्नु त अब। यहाँ पुग्यो पुग्यो तल। ल गेट त्यहाँ त्यो पानी त परेको छैन खासै, अलिअलि सिमसिम सिमसिम गरिरहेको छ। तल आएर हेर्दाखेरि यस्तो दामी छ भ्यू, तर माथिबाट चाहिँ केही पनि देखिएन। हामी यसै गएको जस्तो लाग्यो, किनकि हामी भनेको मेनली अब हाइक त हो, हाइकमा गएर हामीले हेर्ने भ्यू हो, तर भ्यू चाहिँ हेर्न पाएन।
भाइ
नागी गुम्बाबाट चाहिँ हेर्न पाएको चाहिँ त्यही पनि मोबाइलबाट हजुरहरूलाई देखाउँ भन्दाखेरि देखिएन सबै कुहिरोले गर्दा होइन। अब यहाँदेखि चाहिँ अलिअलि राम्रो देखिरहेको छ। अब यहीँदेखि
तर तिम्रो
समाप्त भाइ, यत्तिकै नजिकै बस्नु कहाँ नबस्, तर जाँदैन नि फेरि।
सँगै छु।
ल हल्का अगाडि गएर देखाउँला अब।
के भने त?
यस्तो दामी देखेछ यार।
के भने त सम्झिराखिछ।
हल्का क्लोज सर्टमा हेर्थ्यौँ न, यस्तो दामी त्यहाँ धरहरासम्म देखियो होला यार। खै कहाँको यता होइन, यता छ वाइट टावर, धेरै माथि पुग्यो। ल अब हामी चाहिँ बुढानीलकण्ठ मन्दिर। यस्तो दामी भ्यू छ यार यहाँदेखि। उता त भइगयो भइगयो। ल साथीहरू हामी चाहिँ बुढानीलकण्ठ तल झरिसकेको छौँ, मन्दिरतिर जाँदै। अब शनिबारको दिन पनि यस्तै ल्याङल्याङ लुङलुङ रहेछ। ल जय बुढानीलकण्ठ। हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसकेको छौँ। यो चाहिँ बुढानीलकण्ठको स्ट्याचु यहाँ छ होइन। अब चाहिँ लाग्छौँ हामी आफ्नो घरतिर। बुढानीलकण्ठदेखि आएर चाहिँ पुगिसक्यो। आजको भिडियो चाहिँ यहीँ समाप्त गरौँ होइन, हामी पनि धेरै थाकिसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि रुम जानुपर्छ। त्यसैले ल, see you guys in next video. Bye.